कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 10 को चाहिँ गणित विषय अन्तर्गतको चाहिँ पाठ 12 अर्थात् वृत्त भन्ने पाठको चाहिँ सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो अभ्यास 12, कक्षा 10 को चाहिँ गणित विषयको अभ्यास 12 भन्ने चाहिँ एक्सर्साइजको सम्पूर्ण हल। यसमा क्वेसन नम्बर 1 भनेको छ, तलका वृत्तहरूमा केन्द्रबिन्दु ओ छ भने एक्सको मान पत्ता लगाउनुहोस्। यसको लागि क ख ग तीनटा दिएछ। अब क नम्बरको सोलुसनमा हामी जान सक्छौँ। दिएको बीएसी बराबर कोण बीएसी बराबर 30 डिग्री, कोण डीबीसी बराबर 70 डिग्री अनि कोण बीसीडी बराबर एक्स छ। त्यसैले सीएडी बराबर सीबीडी बराबर 70 डिग्री, चाप सीडीमा आधारित परिधि कोण भएकोले। त्यसैगरी कोण बीसीडी प्लस कोण बीएडी बराबर 180 डिग्री, किनभने चक्रीय चतुर्भुजको सम्मुख कोणहरू भएकोले। त्यसैले लेख्न सक्छौँ हामी एक्स प्लस 30 प्लस 70 बराबर 180। त्यसैले एक्स बराबर भयो 180 माइनस 30 माइनस 70 बराबर, त्यसैले एक्स बराबर कति आयो? 80 डिग्री आयो। त्यसै गरी खा नम्बरको लागि यस्तै हामी जान सक्छौँ। यहाँ पनि कोण पिबिए बराबर 35, कोण पिक्यू बराबर एक्स, त्यसैले कोण पिएबी बराबर हुन्छ पिक्युबी बराबर एक्स, अनि यो चाहिँ चाप पिबीमा आधारित परिधि कोण भएकोले। त्यसै गरी कोण एपिबी बराबर 90 डिग्री व्यासमा आधारित परिधि कोण भएकोले। त्यसै गरी हामी लेख्न सक्छौँ कोण एपिबी प्लस कोण पिएबी प्लस कोण पिबिए बराबर 180 डिग्री, किनभने त्रिभुजको तीन कोणको योगफल हुन्छ। त्यसैले लेख्न सक्छौँ हामी 90 प्लस एक्स प्लस 35 बराबर 180। त्यसैले एक्स बराबर भयो 180 माइनस 90 माइनस 35 गर्दाखेरि एक्सको मान 55 डिग्री आउँछ। त्यसै गरी गा नम्बरको पनि हामी यस्तै गर्न सक्छौँ। गामा पनि दिएछ एबिओ बराबर 25, कोण बिओसी बराबर एक्स अनि कोण एसिओ बराबर 35। अब एओलाई लम्ब्याएर डीसम्म पुर्याउँदा कोण ओएबी बराबर ओबिए बराबर 25 डिग्री, किनभने ओए is equal to OB भएकोले। त्यसै गरी कोण ओएसी बराबर कोण ओसिए बराबर 35 डिग्री, ओए बराबर ओसी भएकोले। त्यसैले कोण बिओडी बराबर कोण ओएबी प्लस कोण ओबिए, त्रिभुजको भित्री र बाहिरी कोणको सम्बन्ध भएकोले। त्यसैले कोण बिओडी बराबर 25 प्लस 25 बराबर 50 डिग्री। अब फेरि लेख्न सक्छौँ कोण ओएसी प्लस कोण ओसिए बराबर सिओडी, कोण सिओडी। आर लेख्न सक्छौँ कोण सिओडी बराबर 35 प्लस 35 बराबर 70 डिग्री। त्यसैले एक्स बराबर भयो कोण बिओडी प्लस कोण सिओडी सिङ्गे टुक्रे तथ्यबाट। त्यसैले एक्स बराबर लेख्न सक्छौँ हामी 50 प्लस 70 बराबर 120 डिग्री। यसरी एक नम्बर भयो। अब हामी दुई नम्बर सरी एकै घा नम्बरमा हामी जान्छौँ। घामा के छ भने घाको लागि हामी लेख्न सक्छौँ कोण एओबी बराबर 120, कोण एओसी बराबर 90, कोण बिएसी बराबर एक्स। त्यसको पनि हामीले यसरी लेख्न सक्छौँ कोण ओएबी बराबर कोण ओबिए, ओबी र ओए भएकोले बराबर भएकोले। त्यसैले कोण ओएबी प्लस कोण ओबिए प्लस कोण बिओए बराबर 180 डिग्री, त्रिभुजको तीन कोणको योगफल भएकोले। त्यसै गरी हामी लेख्न सक्छौँ कोण ओएबी प्लस कोण ओएबी प्लस 120 बराबर 180 डिग्री। त्यसैले कोण ओएबी बराबर 60 अपान 2 भनेको कोण ओएबी बराबर 30 डिग्री। त्यसैले कोण ओएसी बराबर हुन्छ कोण ओसिए, ओए र ओसी बराबर भएकोले यसरी हामी निकाल्दाखेरि कोण ओएसी बराबर 45 डिग्री आउँछ। त्यसैले एक्स बराबर हुन्छ ओएबी प्लस ओएसी सिङ्गे टुक्रे तथ्यबाट। त्यसैले एक्सको मान कति हुन्छ? 30 प्लस 45 बराबर 75 डिग्री। त्यसै गरी हामी एकै ङ नम्बरमा जान्छौँ। ङमा के छ भने ङको फिगरबाट हामी लेख्न सक्छौँ कोण सिएबी बराबर 50 डिग्री, कोण ओबिडी बराबर एक्स डिग्री, कोण सिएबी बराबर फेरि कोण सिडिबी बराबर 50 डिग्री हुन्छ, किनभने चाप सिबीमा आधारित परिधि कोणहरू भएकोले। त्यसै गरी कोण ओडिबी बराबर कोण सिडिबी बराबर 50 डिग्री समान कोण भएकोले लेख्न सक्छौँ। त्यसैले कोण ओबिडी बराबर कोण ओडिबी, ओबी बराबर ओडी भएकोले। त्यसैले एक्स बराबर कति आउँछ? 50 डिग्री। त्यसै गरी क्वेसन नम्बर 4 को लागि हामी सोलुसनमा लेख्न सक्छौँ दिएको कोण सिओए बराबर 130 डिग्री अनि कोण एबिसी बराबर 4 एक्स डिग्री। त्यसैले कोण सिओए प्लस बृहत कोण सिओए बराबर 360 डिग्री पुरा कोण भएकोले। त्यसैले आर लेख्न सक्छौँ 130 डिग्री प्लस बृहत कोण सिओए बराबर 360 डिग्री। त्यसैले बृहत कोण सिओए बराबर 360 माइनस 130 डिग्री। त्यसैले बृहत कोण सिओए बराबर 230 डिग्री। Are लेख्न सक्छौँ कोण एबिसी बराबर 1/2 बृहत कोण सिओए, किनभने चाप एसीमा आधारित परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध भएकोले। त्यसैले एक्स डिग्री बराबर हुन्छ 1/2 इन्टु 230 डिग्री। त्यसैले एक्सको मान कति आउँछ? 115 डिग्री आउँछ।
अब त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान्छौँ। 2 मा के छ भने दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस्। यसको लागि पनि हामी क फिगरको लागि लेख्न सक्छौँ। दिएको एडिसी बराबर 90 डिग्री, सिएडी बराबर 50 डिग्री, डिसिबी बराबर x degree. त्यसैले एसिबी बराबर 90 व्यासमा आधारित परिधि कोण भएकोले अनि कोण DAC plus ADC plus DCA बराबर 180 डिग्री, त्रिभुजको 3 कोणको योगफल भएकोले अनि यसरी हल गरेर जाँदाखेरि x को मान कति आउँछ? 40 डिग्री आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर खामा जान सक्छौँ 5 2 कै। यसको लागि लेख्न सक्छौँ कोण एबीसी बराबर 130 डिग्री, कोण सिडिबी बराबर x, त्यसैले कोण बिओसी बराबर लेख्न सक्छौँ 50 डिग्री। त्यसैले कोण सिडिबी बराबर 1/2 कोण बिओसी, चाप सिबीमा आधारित परिधि र केन्द्रीय कोणहरू भएकोले त्यसैले x degree बराबर हुन्छ 1/2 इन्टु 50 भनेको x बराबर कति आउँछ? 25 डिग्री। अब यसै गरी हामी दुईकै ग नम्बरको लागि लेख्न सक्छौँ। दिएकोमा कोण सिएबी बराबर 40 डिग्री, कोण डिसिबी बराबर x degree, कोण डिबिसी बराबर 80 डिग्री। त्यसैले कोण सिडिबी बराबर कोण सिएबी बराबर 40 डिग्री, किनभने सिबीमा आधारित परिधि कोणहरू भएकोले यसलाई लेख्न सक्छौँ हामी कोण डिसिबी प्लस कोण सिबिडी प्लस कोण बिडिसी बराबर 180 डिग्री, किनभने त्रिभुजको 3 कोणको योगफल भएकोले यसलाई लेख्न सक्छौँ हामी x degree plus 80 degree plus 40 degree बराबर 180 डिग्री। त्यसैले x बराबर कति आउँछ? 60 डिग्री। अब दुईकै घा नम्बरको लागि हामी लेख्न सक्छौँ कोण ओएसी बराबर 50 डिग्री, कोण एडिबी बराबर x degree. त्यसैले लेख्न सक्छौँ कोण बिसिए बराबर कोण बिडिए बराबर x degree, चाप एबीमा आधारित परिधि कोणहरू भएकोले त्यसैले हामी लेख्न सक्छौँ कोण ओसिए बराबर कोण ओएसी, किनभने ओए र ओसी बराबर छन्, त्यसैले x बराबर कति आउँछ? 50 डिग्री आउँछ। अब हामी 3 नम्बर प्रश्नमा जान्छौँ। सँगैको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, ओबी बराबर ओबिए बराबर 25 डिग्री र ओसिए बराबर 30 डिग्री भए कोण बिओसी को मान पत्ता लगाउनुहोस्। यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ। दिएको कोण एबिओ बराबर 25 डिग्री, कोण एसिओ बराबर 30 डिग्री। अब एओलाई लम्ब्याएर डीसम्म पुर्याउँदा ओएबी बराबर ओबिए बराबर 25 डिग्री, किनभने ओए र ओबी बराबर भएकोले। त्यसै गरी कोण ओएसी बराबर कोण ओसिए बराबर 30 डिग्री, ओए र ओसी बराबर भएकोले यसरी लेख्न सक्छौँ हामी कोण बिओडी बराबर कोण ओएबी प्लस कोण ओबिए, त्रिभुजको भित्री र बाहिरी कोणको सम्बन्ध भएकोले। त्यसै गरी हामी लेख्न सक्छौँ कोण बिओडी बराबर 25 प्लस 25 बराबर 50 डिग्री। त्यसैले कोण ओएसी प्लस कोण ओसिए बराबर कोण सिओडी, त्रिभुजको भित्री र बाहिरी कोणको सम्बन्धबाट। अब त्यसैले हामी लेख्न सक्छौँ कोण सिओडी बराबर 30 प्लस 30 बराबर 60 डिग्री। त्यसैले x बराबर हुन्छ कोण बिओडी प्लस सिओडी सिँगे टुक्रे तत्त्वबाट, अर्थात् x को मान कति आउँछ? 50 प्लस 60 भनेको 110 डिग्री। अब त्यसै गरी हामी 3 कै ख नम्बरको लागि जान सक्छौँ। सँगैको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। यदि कोण PQR बराबर 40 र कोण PSQ बराबर x भए x को मान पत्ता लगाउनुहोस्। यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ। दिएको चित्रमा कोण PQR बराबर 40, कोण PSQ बराबर x degree. त्यसैले कोण PRQ बराबर कोण PSQ बराबर x, चाप PO मा आधारित परिधि कोणहरू भएकोले त्यसैले हामी लेख्न सक्छौँ कोण QPR बराबर 90 डिग्री, व्यासमा आधारित परिधि कोणहरू भएकोले त्यसैले हामी लेख्न सक्छौँ कोण QPR plus कोण PRQ plus कोण PQR बराबर 180 डिग्री, त्रिभुजको 3 कोणको योगफल भएकोले। अब आर लेख्न सक्छौँ हामी 90 प्लस x degree plus 40 degree बराबर 180। त्यसैले x बराबर 180 माइनस 130 गर्दाखेरि x को मान कति आउँछ? 50 डिग्री आउँछ। अब त्यसै गरी 3 कै हामी ग नम्बरमा जान्छौँ। दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो अनि FAEC एउटा चक्रीय चतुर्भुज हो भने कोण CED बराबर 60 डिग्री भए छ भने कोण AFC को मान पत्ता लगाउनुहोस् र बृहत कोण AOC पनि पत्ता लगाउनुहोस्। अब यसको लागि सल्युसनमा हामी लेख्न सक्छौँ दिएको चित्रबाट कोण CED बराबर 68 डिग्री, कोण AFC बराबर what, बृहत कोण AOC बराबर what. अब पहिलोको लागि हामीले गर्न सक्छौँ कोण AEC plus कोण CED बराबर 180 डिग्री, सरल कोण भएकोले यो निकाल्दा जाँदा कोण AFC बराबर 68 डिग्री आउँछ। त्यसै गरी दोस्रोको लागि बृहत कोण AOC बराबर 2 कोण AEC, चाप AFC मा आधारित केन्द्रीय कोण र परिधि कोण भएकोले त्यसैले कोण AOC बराबर हुन्छ 2 इन्टु 112 भनेको 224 डिग्री। त्यसैले कोण AOC बराबर 2 इन्टु AFC, एउटै चाप AEC मा आधारित केन्द्रीय कोण र परिधि कोण भएकोले त्यसैले 2 इन्टु 68 भनेको 136 डिग्री आउँछ।
त्यसै गरी हामी घ नम्बरमा जान सक्छौँ। यसैको दिएको चित्रमा एओबी वृत्तको व्यास हो। यदि एडिसी बराबर 100 डिग्री भए कोण बीएसी को मान पत्ता लगाउनुहोस्। यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ कोण एसिबी बराबर 90 डिग्री व्यासमा आधारित परिधि कोणहरू भएकोले, अनि कोण एडिसी बराबर 100 डिग्री, अनि कोण त्यसैले कोण सिएबी बराबर वाट त कोण एडिसी बराबर कोण एबिसी बराबर 180 डिग्री चक्रीय चतुर्भुजको सम्मुख कोणहरू बराबर भएकोले त्यसैले 100 डिग्री प्लस एबिसी बराबर 180 डिग्री, त्यसैले एबिसी बराबर 80 डिग्री। फेरि कोण एबिसी प्लस कोण एसिबी प्लस कोण बिएसी बराबर 180 डिग्री, त्रिभुजको तीन कोणको योगफल 180 डिग्री भएकोले त्यसैले कोण बिएसी बराबर कति आउँछ? 10 डिग्री आउँछ। त्यसै गरी हामी अब 4 को क नम्बरमा जान सक्छौँ। 4 को कमा के छ भने सँगैको चित्रमा बिसी बराबर डिई बराबर एबी बराबर एफई भए कोण एसिबी बराबर कोण एफडिई हुन्छ भनी प्रमाणित गर्नुहोस्। यहाँ दिएको तथ्यमा हामी बिसी बराबर बिडी अनि एबी अनि एफई प्रमाणित गर्नुपर्ने कोण एसिबी बराबर एडिई और रचना एबिइएफ लाई जोडौँ अनि प्रमाणमा त्रिभुज एबिसी र एफइडीमा चाहिँ अनि बिसी बराबर डिई हुन्छ थाहा दिएको छ। अनि त्यसै गरी हामी कोण सिबिए बराबर डिइएफ हुन्छ अनि यसरी हामीले यसको प्रमाणित गर्न सक्छौँ। त्यसै गरी हामी क्वेसन नम्बर 4 कै हामी ख नम्बरमा जान्छौँ। दिएको चित्रमा यदि एपिसी बराबर हुन्छ एक्युडी भए एबी प्यारलल सिडी हुन्छ भने प्रमाणित गर्नुहोस्। यसको लागि हामी थाहा दिएको कोण एपिसी बराबर हुन्छ कोण बिक्युडी अनि प्रमाणित गर्नुपर्ने एबी प्यारलल सिडी। अनि यसको लागि हामी यसरी लेख्न सक्छौँ कि कोण एपिसी बराबर 1/2 एसी हुन्छ चाप र चापमा बनिएको परिधि कोणको सम्बन्धले, त्यसैले कोण बिक्युडी बराबर 1/2 बिडी हुन्छ यो चाप र चापले बनाएको परिधि कोणको सम्बन्धबाट। त्यसै गरी 1/2 एसी बराबर हुन्छ 1/2 बिडी अनि त्यसैले एसी बराबर बिडी हुन्छ। यो एपिसी बराबर बिक्युडी तथ्य 1 र 2 बाट, त्यसै गरी एबी प्यारलल सिडी हुन्छ तथ्य 3 बाट प्रमाणित यसरी गर्न सकिन्छ। त्यसै गरी हामी यसैको ग नम्बरमा जान्छौँ। गामा के छ भने सँगैको चित्रमा ओ वृत्तको केन्द्र हो। यदि चाप पिक्यू बराबर चाप पिबी भए एक्यू बराबर ओपी हुन्छ भने प्रमाणित गर्नुहोस्। यसको लागि यसरी हामी गर्न सक्छौँ अनि यसरी प्रमाणित हुन्छ एक्यू प्यारलल ओक्यू हुन्छ तथा 4बाट सङ्गत कोणहरू बराबर हुने भएकोले। त्यसै गरी यसैको हामी घ नम्बरमा जान्छौँ। दिएको चित्रमा जीवा एसी र बिडी परस्पर बिन्दु पीमा काटिएका छन् भने यदि पिबी बराबर पिसी भए प्रमाणित गर्नुहोस्। जीवा एबी बराबर जीवा डिसी, जीवा एसी को जीवा बिडी अनि चाप एबिसी बराबर चाप बिसिडी। यसलाई हामी यसरी थाहा दिएको चाहिँ जीवा एसी र बिडी परस्पर बिन्दु पीमा काटिएका छन्, त्यसैले पिबी बराबर पिसी हुन्छ अनि प्रमाणित गर्नुपर्ने एबी बराबर डिसी अनि एसी बराबर बिडी अनि एबिसी बराबर सिबिडी। यो चाहिँ यसरी हामी प्रमाणित गर्न सक्छौँ। त्यसै गरी हामी 5मा जान्छौँ। 5मा पनि के दिएछ भने चित्र ओ वृत्तको केन्द्रबिन्दु हो। यदि जीवा डिई र एफजी बिन्दु एचमा प्रतिच्छेदन भए प्रमाणित गर्नुहोस्, अर्थात् डिओएफ प्लस इओजी बराबर 2EHG। अनि यसरी यसलाई प्रमाणित गर्न सक्छौँ हामी। यसरी दिएको जीवा डिई र एफजी बिन्दु एचमा प्रतिच्छेदन गर्छन् भने प्रमाणित गर्नुपर्ने डिओएफ प्लस इओजी बराबर 2EHG अनि तथ्य यसरी लेखेर प्रमाणित गरेर लेखेर यसरी गर्न सकिन्छ। त्यसै गरी हामी 6 नम्बरमा जान्छौँ। 6मा के दिएछ भने दिएको चित्रमा वृत्त जीवा एमएन र आरएस बाह्य बिन्दु एक्समा काटिएका छन् भने प्रमाणित गर्नुपर्ने कोण एमएक्सआर बराबर 1/2 एमआर माइनस एनएस। यसरी यसलाई यसरी प्रमाणित गर्न सकिन्छ। त्यसै गरी हामी 7 नम्बरमा जान सक्छौँ। 7मा के दिएछ भने पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो। यदि कोण क्युपिएस र कोण क्युआरएस वा अर्धकहरूले वृत्तलाई क्रमशः बिन्दु ए र बीमा भेट्छन् भने एबी वृत्तको व्यास भनी प्रमाणित गर्नुहोस्। यसको लागि हामी यसरी गर्न सक्छौँ। थाहा दिएको पिक्युआरएस चक्रीय चतुर्भुज हो अनि क्युपिए बराबर एपिएस अनि क्युआरबी बराबर बिआरएस प्रमाणित गर्नुपर्ने एबी वृत्तको व्यास हो। अनि रचनामा हामी बी र क्यूलाई जोड्छौँ। यसरी तथ्य प्रमाण लेखेर हामी प्रमाणित गर्न सक्छौँ। त्यसै गरी हामी 8मा जान सक्छौँ। 8मा के छ भने दिएको चित्रमा एनपिएस, एमएएन र आरएमएस सरल रेखा हुन् भने पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो भनी प्रमाणित गर्नुहोस्। यसको लागि हामी चित्र एनपिएस, एमएएन, आरएमएस सरल रेखा हो, प्रमाणित गर्नुपर्ने पिक्युआरएस बराबर चक्रीय चतुर्भुज। रचनामा हामी ए र क्यूलाई जोड्छौँ अनि प्रमाण र त्यसरी लेखेर यसरी हामी यसको सोलुसनमा लेख्न सक्छौँ। त्यसै गरी हामी 9 नम्बरमा जान्छौँ। 9 मा के छ भने दिएको चित्रमा पिक्युआरएस एउटा समानान्तर चतुर्भुज भए युटिआरएस एउटा चक्रीय चतुर्भुज हो भनी प्रमाणित गर्नुहोस्। यसमा थाहा दिएको हामी पिक्युआरएस समलम्ब चतुर्भुज हो, प्रमाणित गर्नुपर्ने युटिआरएस चक्रीय चतुर्भुज। यसको लागि तथ्य र प्रमाण यसरी लेखेर हामी प्रमाणित गर्न सक्छौँ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्स्नुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.